लोकल दुध देखाउ त। नढाँटेर भन्, कतिवटा केटीलाई रङ लगाइदिएस्? ए, नढाँटेर भन्।
दुईटा।
दुईटा। त तैँले?
15वटा।
तैँले?
मेरो दिनेश भाइले हान्दैछ बाँसुरी, म नै रुवाउने होइन।
दुईपट्टि पाल बुझिया क्या दाइ, नाच्न जान्दैन, आँगन टेढो।
Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। अनि म चाहिँ भर्खर जस्ट तलदेखि मुख धोएर आएको। अनि त्यसपछि मुख धोएर आएर चाहिँ त्यही हो, अब 10:30 भइरहेछ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ 10:30 भइरहेछ। 10:30 भनेपछि चाहिँ तपाईँको म 7 बजे नै उठेको। 7 बजे उठेर भिडियो सिडियो एडिट गरेँ, अनि त्यसपछि अपलोड गरेँ, पोस्ट गरेँ, अनि त्यसपछि भर्खर चाहिँ मुख चाहिँ भर्खर धोएर आएको हो, त्यो चाहिँ हो। अनि त्यसपछि अब मम्मीले चाहिँ खाना खानु बोलाइरहनु भएको छ, अब चाहिँ खाना खान जानुपर्छ म चाहिँ। अनि तपाईँहरूलाई म चाहिँ खाना खाएर नै भेट्छु। अनि सर्वप्रथम त सबैजनालाई ह्याप्पी होली है। अनि त्यसपछि जसरी आज कलरले शरीर रङ्गाउँदै हुनुहुन्छ, त्यसै गरी तपाईँहरूको जिन्दगीमा पनि खुसीले तपाईँहरूको जिन्दगी रङ्गियोस्, त्यही हो। अरू त के नै भन्न सक्छु र के नै गर्न सक्छु र, होइन? ल जस्ट ठिक छ, अब हामी चाहिँ तल जान्छौँ, त्यसपछि खानासाना खाएर तपाईँहरूलाई भेट्छौँ। हामी चाहिँ उता कता कता घुम्ने हो थाहा छैन, प्लानिङ छ हल्का फुल्का। ल जस्ट गाइस, भन्नु जस्तो भयो भने चाहिँ तपाईँहरूलाई best of the best content दिन म तपाईँहरूलाई सहयोग गर्छु। Best of the best content दिन म तपाईँहरूलाई प्रयास गर्छु। तपाईँहरू पनि भ्लगमा अन्तिमसम्म रहनुहोस्। ल let's see guys.
Guys, अनि यता चाहिँ टक्क लगाएर होइन, लोकल दुध देखाउ त। ए, गाउँमा आएपछि यो के टक्क लगाएर घरमै लोकल दुध यस्तो छ, भैँसी छ यता छ हाम्रो। त्यसपछि साना साना भन्ड्याङ भुन्ड्याङ यता छन्, हल्का ठुला भन्ड्याङ भुन्ड्याङ यता छन्, ओभर ठुला भन्ड्याङ भुन्ड्याङ उता छन् होइन। ठिक छ, हामी चाहिँ अब अर्को भन्ड्याङ भुन्ड्याङ यता छ। अनि हामी चाहिँ अब नुहाउन जाने प्लानिङ गरिरहेको छौँ, नुहाउन जाने प्लानिङ गरिरहेको। अनि त्यसपछि नुहाउन जाने नि टक्कै मेरो नुहाउन जाने गरेर टक्क नुहाउन जाने, कपडा धुन्छ नि, मेरो नि हल्का कपडा छैन, सब मम्मीले धोइदिएसँग हा, तर जुत्ता छ धुने, जुत्ता धुन्छु। अनि पहिला चाहिँ हामी माथि गएर एउटा बालराम दाई भन्ने छ, त्यसलाई चाहिँ भेट्छौँ हामी। अनि त्यसलाई भेटेर एकछिन कुराकानी गरेर, भेट्यो भने कुराकानी गरेर मजाले बसेर त्योसँग एकछिन 10-15 मिनट, अनि त्यसपछि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्छौँ। ल, हाम्रो कामतिर लाग्छौँ। गन्तव्य भन्दा पनि कति नै हामी ठुलो यात्री त होइन हो र के? हामी ठुलो यात्री, त्यति ठुलो यात्री पनि होइन कि मतलब होइन। अनि जस्ट हामी सानोतिनो हो मान्छे, गाउँकै मान्छे हो हामी। गन्तव्य चाहिँ भन्न मिलेन, तर जस्ट हाम्रो कामतिर लाग्छौँ होइन। नुहाउन जान्छ, त्यही हो हाम्रो काम, अरू केही पनि होइन। नुहाउन जान्छौँ जस्ट होइन। ल let's see guys, भिडियोमा अन्तिमसम्म रहनुहोस् है त। जस्ट हामी चाहिँ बालराम दाईको घरतिर निस्किसकेका छौँ। अब हेर्दाखेरि चाहिँ टक्क लाएर ढोका लगाएको देखिरहेछ। छन त के छ होला र घरमा, त्यही पनि एकलट जाऊँ, भ्रमण गरिदिउँ त्यसो घरको पनि हेरी भएको छ होइन। अनि टक्क मेरो गाउँको भ्यू चाहिँ यस्तो छ जस्ट होइन। यहाँदेखि तल चाहिँ हाइवे छ एउटा, यति नै छ जस्ट 2 मिनट। अनि चाहिँ को हो? को? कसलाई हाई गरिरहेको छु त अनि?
कपाल मिलाएर।
ए, कपाल मिलाएको थियो, मैले त हाई गरिरहेको जस्तो देखिरहेको थिएँ कि। हामी जान्छौँ होइन, यता देखिरहेको छ नि चाहिँ कस्तो देखिरहेको I don't know. म हेर्छु यिनलाई कस्तो देखिरहेको छ। ओहो, बवाल देखिरहेको छु, ह्यान्डसम देखिरहेको छु यार, कति राख्ने तर। ठिक छ, हामी चाहिँ अब जान्छौँ होइन, अब त्यहाँ जान्छौँ, त्यहीँ गएर भेट्छौँ, त्यो छ कि नै भएपछि कुरा गर्छौँ। ल let's see guys, ल हामी चाहिँ आएको थियौँ गाइज होइन, रहेनछ ऊ चाहिँ होइन। अनि हामी चाहिँ आएको थियौँ, रहेनछ ऊ चाहिँ, उतातिर हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि रहेनछ ऊ चाहिँ उतातिर, घरमा रहेनछ। अब आज होली होइन, होली खेल्न गएको होला के थाहा हामीलाई पनि। हामी खेल्दैनौँ, अब हामी होली खेल्ने मान्छे, अनि हामी होली नखेल्ने मान्छे होइन। अनि हामी चाहिँ अब नुहाउन जान्छौँ, नुहाउँछौँ, अब त्यही उतातिर हल्का खानेकुरा लाग्छ, त्यतातिर बस्छौँ बेसी। अनि त्यसपछि त्यही त, अब ऊ अब होली खेल्ने मान्छे हो, साथीहरूसँग, आफ्नै साथीहरूसँग हिँड्छ होला होइन। उसका छुट्टै ग्याङ छन् होइन, साधनमा भट्किने मान्छे हो। हामी जस्तोलाई कहाँ बाल दिन्छ नि त अनि। तर त्यस्तो होइन, बाल दिन्छ यार, लास्ट राम्रो मान्छ मलाई चाहिँ। त्यही हो। जस अब म चाहिँ, हामी चाहिँ घर जान्छौँ, घर गएर तल गएर स्याम्पू किन्छौँ, स्याम्पू किनेर चाहिँ हामी चाहिँ निस्किन्छौँ होइन। अनि बौला जस्तो कपाल भइरहेछ, बौला जस्तो जिउ भइरहेछ। हामी ननुहाएको कति भयो? भयो होला एक हप्ता होइन? जाडोमा नुहाउने मन लाग्दैन, के गर्ने, यस्तै छ। जस्ट मजा गरेको होइन, हिजो नुहाएको बारे, हिजो नुहाएको हिजो। तर हामी चाहिँ अब घर जान्छौँ, अनि त्यसपछि हामी खोलातिर गएर नि तपाईँहरूलाई भेट्छौँ है त, ल। हामी चाहिँ पनि निस्किसकेका छौँ। अनि भाइले चाहिँ दोकान पठाएको थियो, भाइले त्यहाँ दोकानमा चाहिँ मान्छे छैन जस्तो लागिरहेको छ होइन। दोकान पठाएको थियौँ, भाइले चाहिँ के सामान ल्याउन, अनि साबुन पनि पठाएको छ। म केही खानेकुरा पनि ल्याउन पठाएको थिएँ, त्यसो त गएर बसेर खाने हुन्छ नि त। मान्छे चाहिँ छैन जस्तो लाग्यो होइन। मान्छे छैन दाइ? ओ देव दाइ, छ मान्छे छ होइन, त्यहाँ हामी चाहिँ अब उता जान्छौँ, उनीहरूले भन त भनेर देखाउँछ, हामी उता गएर बस्छौँ।
हामीले चाहिँ त्यो भाइलाई पठाइदिउँ दोकान होइन, भाइ चाहिँ गएको अब आउँछ होला। जस हामी चाहिँ उता जान्छौँ, उता गएर चाहिँ बस्छौँ। यतातिरको भ्यू चाहिँ यस्तो छ, टक्क दामी होइन। यतातिर चाहिँ डाँडा काँडा टक्क पारीको बादल चाहिँ बवाल लागिरहेको रहेछ। जस्ट ठिक छ ल भनेर हामी यहाँ जान्छौँ होइन। अनि पछि हजुर भन्नुहोस्, दस्नुहोस्, आदेश दिनुहोस्, आदेश दिनुहोस्, आदेश दिनुहोस्।
अरे बनाएर त।
अनि यसले चाहिँ बन्द गर्नु भन्दा चाहिँ के भन्ने होला इम्पोर्टेन्ट काम। ल यो चाहिँ त्यो गएर केही सामान छुट्याएको त्यो लिएर आउँछ। अनि ल ठिक छ ल, जस्ट गाइस ल। जस्ट होइन, मैले त्यहाँ को को मान्छेहरूलाई देखिसकेको छु। कता हिँडिरहेको छ यो भन्ट्याङ भुन्ट्याङको ग्याङ बोकेर? कहाँ बल खेल्न हिँडिरहेको छ? ल ओहो, होली लागेको छ होइन केटा हो, त्यो होली लागेको छ। ल यहाँ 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 त यहाँ न नढाँटेर भन्, कतिवटा केटीलाई रङ लगाइदिएस्? ए, नढाँटेर भन्।
दुईटा।
दुइटा त तैँले?
15वटा।
तैँले? तैँले बाबु किन, तैँले किन लगाएनस्?
खेल्दिनँ मतलब खेल्छु तर
ए तैँले?
5वटा लगाइदिएँ।
के छ इम्पोर्टेन्ट कुरा त्यही अब हेरिरहेको छौँ, यहाँ बसिरहेछौँ। सोल्टीलाई पठाइदिनु न छिटो। जसरी चाहिँ केटाहरू छन् होइन। ए ल ल ल, उता छन् सुड्डी चाहिँ उता छन् होइन। जस्ट ल केटाहरू, ल अरू भन्न खुसी न कुराकानी गफहरू।
के सुन्यो तैँले सुना न।
ए यहाँ बस, यहाँ बस।
नदेखा के।
ए, रिलेसन राम्रै चलिरहेको।
यो टाटा। बन्द गरेको।
त तैँले कति केटी पटाएछस् बाबु? नराम्रो भन्छ पटाएको छ नि अलिकति।
दुईवटा पटाएको अरे।
कहाँ कहाँ कहाँ?
एउटा उत्तर अमेरिका, एउटा दक्षिण अमेरिका।
अर्कोले फेरि ठुलो कुरा गर्छ। तैँले कहाँ कहाँ कति पटाएस्?
मैले त पटासिनँ।
नाले चाहिँ एउटै नि।
15वटा लगाइदिने त होस् नि।
अह।
को अरे 15वटा लगाइदिने? यो कलरै लगाएको छैन, 15वटा लगाएको छु भनेर झुट बोल्छस्।
मुख धुइस् त।
मुख धुवास्।
बन्द गरेको।
ल ठिक छ ल।
के छ त यो?
जसमा हामी चाहिँ निस्किसकेका छौँ होइन, त्यतिखेर होइन, हामी चाहिँ निस्किसकेका छौँ यहाँदेखि चाहिँ होइन, नुहाउन जाने हो हामी चाहिँ। यतादेखि हो त्यतिखेर अनि टक्क हामी चाहिँ जान्छ। म त्यो खतरा पुल छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। अन्त लास्ट हावा लागिरहेको छ होइन, म केही बोल्न पनि सकिरहेको छैन, मतलब बोल्न त सकिरहेको छु तर हावाले चाहिँ केही मतलब सुन्ने पनि छैन होला तपाईँहरूलाई। त्यसमा चाहिँ अब त्यहाँ गएर देखाउँछु खोलामा, त्यो खतरा पुल छ त्यो पनि देखाउँछु होइन। जमानाको पुल हो लास्ट, त्यहाँदेखि डर हिँड्न पहिला लास्ट डर लाग्थ्यो होइन, तर अहिले चाहिँ हिँडिहालिन्छ, किनकि अहिले चाहिँ हल्का कन्फिडेन्स चाहिँ बढिहाल्छ। जस अहिले चाहिँ धेरै हिँडिरहेको बानी परेर हो त्यो तर बन्न बन्न भर्खर बन्ने बनेको हुन्छ नि नयाँ नयाँ हो, त्यो बेला चाहिँ हिँड्न पनि हल्का गाह्रै भइरहेको थियो, गाह्रै हुन्थ्यो होइन, के भइरहेको थियो भन्नु हुन्थ्यो। जस्ट ल ठिक छ, हेर्न सक्नुहुन्छ है ल। यता छन् सोल्टी चाहिँ हाँसिरहन् मेरो कुराहरू सुनेर। किन हाँस्नु कान्छा? कान्छा प्रष्ट। अनि हल्का यस्तो हुन्छ नि त, अगाडि क्यामेरा आइसकेपछि प्रष्ट अब हुन्न नि त, भर्खर भर्खर अब भर्खर भर्खर युट्युब जर्नी स्टार्ट गरेको हुन्न नि त, प्रष्ट प्रष्ट बोल्ने हुन्न नि त कान्छा, बुझ।
म बोलिरहेको छु।
हँ?
म बोलिरहेको छु।
ल यो क्यामेरा पकाएर तिमी एकचोटि बोल न, कति बोल्छौ।
के बोल्ने क्या?
ल ठिक छ, उनको गफिसकेको छ। यही हो, यतातिर ध्यान दिएर नहिँडेपछि यही हुन्छ होइन हालत यस्तो छ नि त। अब यतातिर चाहिँ अब भर्खर खर काटेको अनि घुसीहरू घुसी नछ ल, सुकोर मान घुसे नछ। ल ठिक छ ल, जस्ट गाइस। होइन, मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ नि अघि खतरा पुल छ देखाउँछु। यही हो कि हेर्न, यस्तो खतरा छ नि, तल यति धेरै गहिरो छ नि। पहिला चाहिँ सानोमा त अब धेरै त्यति धेरै गहिरो पनि छैन, तर सानोमा चाहिँ आँखा नै रिङ्थ्यो कि यो पुल हेरेर चाहिँ होइन। अनि त्यसपछि
पारीको पुल।
कता त्यो त त्यति सजिलो छ नि त। अनि यहाँ त यस्तो छ होइन अब।
ओटो आउनेलाई देख्यौँ नि हामीले त्यो।
अनि यस्तो होइन, यस्तो बाटोमा चाहिँ हिँड्नुपर्छ कि यस्तो सानोमा चाहिँ हिँड्नुपर्छ होइन। जस हल्का डर चाहिँ डर नै लाग्छ, तर हेर्न सक्नुहुन्छ नि तल कति तल छ। आमा हावा यस्तो लाग्दिन्छ नि यहाँ फेरि दिउँसोतिर हेऱ्यो भने स्वार्र हावा लाग्दिने कि होइन। अनि लास्ट हेर्नु न, हेर्नु न, हेर्नु न, पुरै ढक्काइदिन्छ, यस्तो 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 गराइदिन्छ कि नि सोल्टी, कसो गराइदिन्छ, लपक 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 पारिदिन्छ कि लास्ट डर लाग्छ यार अझै पनि। अहिले फेरि धेरै पछि हिँड्ने भएर ल। अनि त्यसपछि सम्हालेर हिँड्नुपर्छ यहाँ चाहिँ होइन। लोट्यो भने चाहिँ चल्दिसो फेरि केटा यहाँदेखि फुस्क्यो भने तल गएर हातै खुट्टा चाहिँ भाँचिन्छ भाँचिन्छ नमरे पनि। अनि यता चाहिँ हामीले चाहिँ लेन्स चाहिँ फेर्नुपर्ने हुन्छ, किनकि यतातिर हल्का यस्तो छ नि त, फुटेको छ साइडमा, तर कोही मान्छे अब बहादुर मान्छे गइहाल्ने रहेछन्। ए ओए कति हावा लाग्यो कि यही हुन्छ कि यहाँ प्रब्लम देखियो। हिँड्न त यतिकै हिँड्न सकिहालिन्छ, झन् खुट्टामा पसिना आइरहेछ। जस होइन।
काटेर
ल हामीलाई चाहिँ यो पार पनि गरिदिइसकेका छौँ। जस्ट हामी चाहिँ निस्किनु पर्ने हुन्छ। यतादेखि चाहिँ हामीलाई चाहिँ पहिला यहाँदेखि मान्छे हेर्छौँ, तल खोलामा मान्छे छन् या छैनन्, नभएपछि हामी चाहिँ त्यहाँ गएर नुहाउनु पर्ने हुन्छ। A to Z book
हुन्छ कि यार यो खोलाको साथै एउटा तल मान्छे छन् होइन, ए टु जेड बुक हुन्छ कि यो खोला चाहिँ। भ्यू चाहिँ यस्तो बवाल छैन, मस्त। तलतिर हुन्न क्या नहुने, त्यही हुन्छ बेस्ट अफ the best ठाउँ। को अनि त्यहाँ केटाहरू मात्र छन् नि, केटाहरू मात्र रहेछ। हामीले त्यहीँ गएर अडिन्छौँ, एकछिन अडिन्छौँ, चुरोट त नभन्दा यार गाह्रो हुन्छ। जल गएर नास्ता सास्ता खान्छौँ। अनि त्यसपछि जस्तो यहाँ तल चाहिँ मान्छे रहेछन् होइन, तल जान्छौँ, अब नास्ता सास्ता खान्छौँ, अनि तपाईँहरूले भेट्छौँ मान्छे बेसी। सो गाइस, हामी चाहिँ अनि यता नुहाउने डेस्टिनेसनमा पनि आइसकेका छौँ। अनि त्यसपछि टक्क लगाएर यस्तो चाहिँ डेस्टिनेसन चाहिँ होइन, टक्क लगाएर हेर्न सक्नुहुन्छ। धेरै छैन, जस केही पनि छैन, पानी सानी छ। जस यताबाट ढुङ्गा चाहिँ हामी चाहिँ यो ढुङ्गा राम्रो लाग्छ मलाई चाहिँ, जस किनकि यो ढुङ्गामा चाहिँ होइन, यो ढुङ्गामा चाहिँ मजाले नुहाउन पनि मिल्छ कि। अनि त्यसपछि मजाले बसेर हामी लुगा सुगा धुन मिल्छ। तर हामीले लुगा चाहिँ ल्याएनौँ, जसमा चाहिँ एउटा जुत्ता मात्रै ल्याएको छ मलाई चाहिँ। अनि यता चाहिँ यस्तो पानी छ, टक्क मजाले धुने होइन। अनि त्यसपछि हामी चाहिँ यो कपडा पनि धुँदैनौँ हामी चाहिँ होइन, किनकि हिजो मात्रै लगाएको र मलाई धुन जाँगर पनि लाग्दैन सिधा कुरा है। कपडा पनि धुँदैनौँ हामी, धोएर चाहिँ धोइदिन्छ घरपछि। अनि त्यसपछि यो कपडा चाहिँ लगेर राजाले सोध्छ होइन, त्यसपछि एउटा जुत्ता मात्रै धुने। जुत्ता चाहिँ के मम्मीले नलगाउने भनेर हो, प्रायः मम्मीले, अन्टीले, दिदीले ए जसले धोइदिए पनि हुन्छ। भेदभाववाला चाहिँ छैन हाम्रो घरमा चाहिँ। जसलाई मन लाग्छ धोइदिइहाल्छ, बेसी धोइदिइहाल्छ, त्यस्तो छ। अनि लेसी गाइस, हामी चाहिँ अब नुहाउँछौँ, अनि त्यसपछि नुहाएर चाहिँ तपाईँहरूलाई भेट्छौँ है त। लेसी जस गाइस, हामीले चाहिँ नुहाएर पनि सकिसकेको छ। अब हामी चाहिँ एकछिन हल्का चाउचाउ साउचाउ ल्यायौँ, त्यो खाएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ, किनकि हामीलाई चाहिँ घोराइ पनि जानु छ होइन, घोराइ जाने पनि लेट भइसक्यो हामीलाई। त्यसपछि अब होली पनि यस्तै गयो, अब के भन्ने, यो सालको होली पनि यस्तै गयो। सबैलाई ह्याप्पी होली फेरि पनि है। ल लेसी, अब चाहिँ हामी थोरै चाउचाउ साउचाउ खान्छौँ, खेलेर आउँदा जाउँ। त्यसपछि नै हामी चाहिँ तपाईँहरूलाई चाउचाउ खाएर नै भेट्छौँ। म चाहिँ लेसी खाएकोलाई चाहिँ लात लाग्छ होला। फेरि हामी त्यही 500 मिलियन डलरको के भन्छ अरे साथी, पुल चढ्दैछौँ होइन। तल्दी जान माथि जान सकिन्न कि तल्दी जानुपर्छ कि झरेर जानुपर्छ कि यार? हाँ? लास्ट गाह्रो हुन्छ। अरू त के हुन्न, त्यस्तो अप्ठ्यारो त छैन होइन। जस्ट सर हावा चलिदिन्छ नि, सर यस्तो धकेलिन्छ कि सर धकेलिदिन्छ कि लास्ट बनाएको त। तल छ हेर्नु न, तल न तल छ है, लास्ट ढोक हुन्छ, गाह्रो हुन्छ। अनि यो खोला, यो पानी चलिरहेको बेला चाहिँ खोलामा चाहिँ सुकेर रहेछ पानी, अब खोलामा पनि पानी छैन। यतातिर पानी चलिरहेको बेला चाहिँ लास्ट सर्पमा साप आउँछ नि साथी, थाहा छ नि, बगेर आउँछ कि। जस रमाइलो भयो होइन, नुहायौँ होइन। ल यसरी पानी जमेर चाहिँ एक दुईवटा मान्छे चाहिँ फिक्स छ नि, थाहा छ मलाई। तर हामी चाहिँ कसरी जानुहुन्छ यिनीहरूले त। हामी चाहिँ अहिले दुईजना चाहिँ घर आएर मजाले पल्टिसकेको छ, नुहाउने बित्तिकै आएर दह भइरहेछ। आया, अब एकछिन सुतेर जाने कि गइहाल्ने बजारतिर? एकछिन दाइलाई भेट्न पहिला म दाइलाई कल गर्छु, अनलाइन छ कि नै कहाँ छ। अनि त्यसपछि एकछिन दाइलाई भेट्नुपर्ने काम छ, अनि हामी त्यसलाई भेटेर चाहिँ जान्छौँ। ल लेसी ब्लगमा अन्तिमसम्म रहिरहनु होला। अनि त्यसपछि त्यही हो, अब एकछिन दाइलाई भेट्छौँ, म बजारतिर निस्किन्छौँ, एकछिन पछि भेट्छु तपाईँहरूलाई। चलो। त्यसो नै हामीलाई चाहिँ माथि दाइले चाहिँ बोलाइरहेको छ, हामी चाहिँ दाइलाई भेट्न जान्छौँ होइन। एकछिन दाइलाई भेट्ने काम छ भनेर चाहिँ त्यसले चाहिँ फोन गरेको थियो, म आइगएँ भाइ आइज भेटौँ भनेर त्यो भेट्न जान्छौँ। हल्का माथि नै छ अरे, त्यसलाई चाहिँ ल्याउन जानुपर्छ। उहाँ चाहिँ सेलिब्रेटी मान्छे नि त, हल्का त्यस्तो भन्नु भएन। ल ठिक छ, जसो चाहिँ माथितिर आउँदैछ। मैले पनि भनेको थिएँ दाइ आउँछु, मैले नि भनेको थिएँ, आफै भनेको थिएँ, कहाँ छ दाइ भनेको थिएँ, अनि माथि छु, गाडी छु दाइ, बगाले छु भाइ भनेको थियो। म आउँछु दाइ ल्याउन तँलाई भनेको थियो। ल, ल, दाइ, दाइ। के भयो अरे? के भयो अरे? ओहो, हो, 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 हो। आमामामामामामामामा, डन दाइ। यो बाहिर राख बाबु।
मेरो मोबाइल हो, मेरो मोबाइल।
अब कसको अरे?
मेरो ल्याइदिनु।
यो बाहिर राख बाबु यो। ए बा, फेरि बोय।
आइज दिदी।
ए, कस्तो छ यो मान्छे, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एक नम्बरको, एक नम्बरको, एक नम्बरको के भन्छ नि यसलाई, अराएको नमान्ने, भनेको नमान्ने मान्छे चाहिँ। यसलाई चाहिँ म धेरै नै एक महिना घर बस्यो भने यसलाई अर्को बहिनीलाई, अर्को भाइलाई ठाउँमा लिइहाल्छु। यहाँ छ अर्को चाहिँ, यसलाई पनि, यिनीहरू सबैलाई मैले एक महिना घर बस्यो भने चाहिँ ठाउँमा लिइहाल्छु। तर यो बाहिर राख्ने नि, यो बाहिर राख। यतिको चाहिँ यसले चाहिँ भने मान्छ, त्यसले चाहिँ भने मान्दैन। ठिक छ ल गाइस, हामीले दाइले भेट्न जान्छ, म एकछिन मात्रै भेट्छु मैले। ल गाइस, हामीले जुत्ता सुत्ता लाएर पनि रेडी होइन, अब हामीले निस्किनु पर्ने हुन्छ। एकछिन दाइले भेटेर आउँछौँ होइन। किन यो माथि घर चाहिँ त्यो मान्छे चाहिँ माथि कता गएर रहेछ। ल ठिक छ, हामीले एकछिन दाइले भेटेर आउँछौँ, अन्त भेट्छौँ। ल ल, एकछिनमा दाइ आउँछ, दाइसँग भेटेर पनि देखाउँछु तपाईँहरूलाई।
जस्ट हामी चाहिँ यता आइसकेका छौँ। हरेक टाइम बिजी, हरेक टाइम बिजी, भाइहरूलाई मतलब छैन, वास्ता छैन, हरेक टाइम बिजी, हरेक टाइम भाउजू, हरेक टाइम भाउजू, के हो यस्तो होइन यो चाहिँ होइन। ल ठिक छ, होली चाहिँ होली नखेलेको आज किन?
म खेल्दैन।
ल ठिक छ, हामीले चल्दैछ अब यहाँदेखि चाहिँ अगाडि गएर चाहिँ हामी बस्छौँ एकछिन होइन दाइ। हामी चाहिँ अब ल लेसी अनि त्यस्तो छ गाउँतिरको भ्यूहरू चाहिँ यही छ। गाउँतिर केही न केही छ न केही छ न, यहाँ गाडी मोटर न केही आइ सुनसान। अब गाडी मोटर सुने पनि ऊ नेपालीको हाइवेतिर हो होइन, जे सुने पनि जस्तो सुने पनि। लेसी अब हामी चल्दिनु पर्ने हुन्छ, हामी चल्दिन्छौँ, चल्दैछ। त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ छन् होइन, यस्तो छ यतातिरको भ्यूहरू चाहिँ। यतातिर चाहिँ खतरा छ नि फेरि गाइज, खोला छ होइन, त्यही हो। अब अरू के छ दाइ खबर?
एकदम ठिक छ।
अनि आजको होली कस्तो गयो?
होली त के हो, सुनसान यस्तो मान्छे देख्दैन टिका लाग्छ।
किन के?
मलाई मन लाग्दैन क्या।
कलर के कलर लगाएर होली हुन्छ भन्ने हुन्छ र?
हजुर, हुन्न त अब त हुन्न।
ल ठिक छ, हामी चाहिँ अब लेसी गाइज, अब हामी अगाडि गएर बस्छौँ, अगाडि गएर नै भेट्छौँ। ल जस्ट उता चाहिँ मामाहरू चाहिँ होइन दाउरा काटिरहनु भएको रहेछ, तर म चाहिँ जान्न त्यहाँ, म यहीँदेखि जान लाग्यो। ल ल हुन्छ, धन्यवाद। यहाँदेखि जानु लाग्यो होइन। अनि क्या अनि यस्तो स्पेसल नुहाइ धुवाइ गरेर चट्ट चिरी चाट गरेर कहाँनिर अनि त्यसपछि त्यो बोक्दै हिँडिराख्ने हुन्छ त, सुन्लान् फेरि होइन, कराउलान्। बाल छैन मलाई चाहिँ जेसुकै भनुन् होइन। ल ठिक छ, म दाउरा बोक्न आएन नि त होइन। ल ठिक छ, ल हामी चाहिँ तल जान्छौँ, तल गएर अब यसो डाँडातिर भिडियो सिडियो खिच्छौँ, एकछिन बस्छौँ, अनि ठ्याक्कै अहिले 3:30 बजीतिर हामी पनि यहाँदेखि निस्किन्छौँ, आउँछौँ फेरि हामी 2-4 दिनमा। ल ठिक छ गाइज। त्यसै गरी हामी चाहिँ अनि यहाँ आइसकेका छौँ, मतलब कि दाइको घर आइसकेका छौँ। ओहो दाइ, मैले के देख्दैछु, खतरा खतरा बेल्ट टिलिक्क टल्किरहेको देखिरहेको छु त, तर मेरो प्यान्टै छैन दाइ एउटा पनि, के लग्ने बेल्ट दाइको? सो एक दुई दिन सो हान्नु भन्यो भने के लग्ने, प्यान्ट नै छैन मसँग। पहिलो गएर यस्तो ट्र्याकहरू मार्छ, प्यान्ट स्यान्ट सब मैले वरि इन्डिया केटाहरूलाई छोडिदिएर आइदिएँ क्या, केटाहरूको एक दुई ट्र्याक उठाइदिएँ।
फोटो
यो पनि चाहिँ ठिकै रहेछ, तलदेखि मम्मीले सिलाउनु पर्छ यसलाई चाहिँ अहिले।
टावर कहाँ छ नि यार, ऊ अलि भित्र बस्छ।
ल ठिक छ दाइ, ल अब छ कि बेल चाहिँ आइस होला।
ठिक छ
अनि त्यसपछि ल ठिक छ, हामी चाहिँ अहिले चाहिँ अब
2000 3000 ले न मलाई, तल कस्तो आइस बेल्ट मगाइदिनु।
यत्रो होला, खतरा आउने दाइ, त्यो बब्बाल हुन्छ। यो कति हालेछ यसलाई? यसलाई कति पऱ्यो? 500-600, त्योभन्दा बढी। देखाइदिए त एकचोटि मेरो अडियन्सलाई। ओहो, सक्दैन नि फेरि होइन दाइ। ल ठिक छ गाइज। जस्ट अनि मेरो दाइले चाहिँ एउटा कलाकारिता देखाउनु लाग्छ यता, मतलब आफूसँग जे छ त्यो देखाउनु पर्छ, त्यो देखाउनु लाग्छ। ल दाइले चाहिँ मिठो धुन बजाउनु लाग्छ बाँसुरीको। ल ल कुन गाना, कुन गाना दाइ?
बजा त बजा त, अब त्यसलाई स्टप गरेर
नै कुन गाना भन्नु न, गाना पनि भन्नु न।
मुखैमा रहेछ डन्डी फोहोर भन्ने गाना।
ए मुखैमा डन्डी रहेछ डन्डी फोहोर, तिमी त के रहेछौ त्यो हामी बुझ्नु होला होइन। ठिक छ। ल गाइज, म पनि बजाउँछु, म खतरा बजाउँथेँ पहिला जमानामा, ए, खतरा हो डो पनि म पनि। ल
जाउन
कहाँ छ
चाचा नि। ल मेरो दिनेश भाइले हान्दैछ बाँसुरी, मनै रहने होइन।
दुईपट्टि पाल बुझियो क्या दाइ, नाच्न जान्दैन आँगन टेढो। जस्ट गाइज म चाहिँ अब निस्किनु पर्ने हुन्छ, मम्मीले टक्क पैसा पनि दिइसक्नु भएको छ होइन। लेसी अब सोल्डे चाहिँ एउटा छन्, मम्मी चाहिँ एउटा हुनुहुन्छ। ल अनि ल मम्मी धन्यवाद है पैसा दिएकोमा, ल धेरै धेरै धन्यवाद। ल यता छ नानी होइन, ल दाँत झरे नानी, यता छ बाबु अर्को सानो बाबु।
मोबाइल खसाल दिला र
अनि यस्तो खान्छ नि त्यसले पकाइ झन् मोबाइल खसाल्दै रहेछ। ल अहिले चलिदिनु पर्ने हुन्छ, ल बस्नु होला है, ल राम्रोसँग बस्नु होला, ल बाई बाई।
अटो बोलाइन्थ्यौ यहीँ
बजार छु भन्थ्यो क्या?
फोन गरे।
अँ बजार छु भन्थ्यो।
हो केलो फेरि पनि
ए गरे होइन सोल्टी?
बजाउँछु भन्थ्यो।
औषधि हाल्ने जा गोजेन त जरा पनि खाने हुन्छ।
म किन्छु, म किन्छु क्या, 10 रुपियाँको पट्टा पर्छ, म किन्छु।
किन्छस्
ल बस्नु होला है, बस्नु होला है, म गएँ क्या।
लैजा के हो हो ल पानी र गोजी किन लाछैनस् केही खस्दैन।
यहाँ यता केही छैन, गोजीमा केही भयो पो खस्न लाग्ने। ल ठिक छ ल।
जस्ट गाइस, हामी चाहिँ अब यतातिर निस्किसकेका छौँ होइन। यस्तो छ, बबाल छ भ्यू चाहिँ जे होस् होइन, मायालु माया लाग्दो भ्यू छ यतातिर। यस्तो छ टक्क, यतातिर यस्तो छ। मेरो गाउँ चाहिँ यही हो होइन। भेटीदेखि चाहिँ हामी चाहिँ खोलाको बाटो सर्कट आयौँ, यति नै छ हाइवे। अब हाइवेदेखि चाहिँ हामी चाहिँ निस्केर जानुपर्ने हुन्छ बजारको लागि। अटो पाइन्छ त्यहाँ, अहिले चाहिँ पाइन्छ कि नि, भर्खर अटोलाई फोन गरेको थिएँ। अनि उसले चाहिँ गीत बन्द गर न, अनि उसले चाहिँ आवाज कम गर नि साथी, कपिराइट लाग्छ क्या, कपिराइट लाग्छ कि, बन्द गर गीत हल्का नराम्रो सुन्छ। अनि त्यस हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि त्यसपछि अब चाहिँ हामीले गएर सिधा गएर उता जान्छौँ। हाइवे त त्यहीँ छ होइन, छन त अब अटो चाहिँ पाइन्छ कि नै थाहा छैन, पाइँदैन होला सायद मेरो हिसाबमा चाहिँ। अटो पाइन्न भन्छ त सोल्ली।
भन भन।
हँ? अटो नपाए फरक फर्केर आउनु त होला। ल ल ल गाइस, लेसी हामी चाहिँ अगाडि जान्छौँ होइन, हेर्छौँ त्यहाँ चाहिँ के छ। यदि भएन भने 50 रुपियाँको चटपटे खान्छौँ, फरक फर्केर आउँछौँ होइन। त्यही छ हाम्रो प्लानिङ। ल ओके गाइस, जस्ट गाइस, हामीलाई चाहिँ अटो पनि भेटिसकेका छौँ होइन। यता चाहिँ टक्क अङ्कलहरू हुनुहुन्छ, अटो पनि भेटिसकेका छौँ। ल हामी चाहिँ अब जान्छौँ होइन। सोचिरहेको थियौँ अटो भेटिन्न नि।
भेटियो।
ल भेटियो। चाहिँ हामी चाहिँ अब अटोमा चाहिँ जाने हुन्छ। ल ठिक छ, ल ओके। आउनु भएको छ उता आन्टी, आउनु भएको छ। ल let's see guys, हामी जान्छौँ उता गोराइ गएर नि भेट्छौँ तपाईँहरूलाई।